पासाङ लामा नाम सुन्ने बित्तिकै मलाई चाहिँ कस्तो पासाङ लामु टाइपको हुन्छ नि, इम्प्रेसिभ आइडलको चाहिँ झझल्को आयो क्या। यसो उहाँको बारेमा हामीले पढ्थ्यौँ नि त पहिला, कस्तो एकदमै इन्सपिरेसनवाला म्याम हुनुहुन्थ्यो उहाँ, होइन? त्यो भन्दै गर्दाखेरि मैले आज चाहिँ एउटा सरको भिडियो हेरेँ, सरै भन्छु म विथ रेस्पेक्ट, पासाङ लामा अङ्कलको सरै भनौँ न, होइन? उहाँको भिडियो हेरेँ मैले, सच एन इन्सपिरेसन क्या। I don't know उहाँ कुन उमेरको हुनुहुन्छ, he is kind of middle age man, but the way he speaks, कसरी बोल्नुहुन्छ उहाँले, एकदमै त्यो हुन्छ नि, साँच्ची नै सक्सेसको त्यो लेभलमा पुगिसकेपछि मान्छेको चाहिँ थट्सहरू, मान्छेको बोल्ने शैली र जुन त्यो कमान्ड गर्ने, त्यो लिडरसिप गर्ने जुन त्यो आउँछ नि ट्यालेन्ट, त्यो चाहिँ आफै आउँदो रहेछ क्या, आफै आउँदो रहेछ। उहाँको मैले एउटा भिडियो हेरेँ, त्यसपछिबाट उहाँको प्रोफाइलमा गएर मैले अरू पनि भिडियो हेरेँ क्या। कति त्यो लेभलको म्याच्युरिटी, त्यो लेभलको अन्डरस्ट्यान्डिङ है, how to manage our money, how to be success। पैसा कमाएर देखाउने होइन, पैसाले चाहिँ फ्रिडम किन्ने हो अरे क्या। I love the way he speak त्यति नै बेला जब उहाँले त्यो भन्नुभयो है। र अर्को कुरा मलाई चाहिँ एकदम इम्प्रेस म कसरी पनि भयो भने, not because उहाँ अमेरिकामा बस्नुहुन्छ, 100वटा 100+ उहाँको व्यापारहरू छ, टेक्ससहरू समथिङ समथिङ त्यो पनि देखेँ मैले। त्यो गर्नुभयो भनेर म इम्प्रेस भएको होइन, तर त्यहाँसम्म पुग्नुभयो र उहाँले कसरी म पुगेँ त्यहाँ, त्यो कुराहरू सेयर गरिरहनु भएको छ क्या। कसरी म त्यो ठाउँमा पुगेँ, कसरी मैले सक्सेस हासिल गरेँ, म मिलियनर भइसकेपछि मैले के गरेँ, कति वर्षको उमेरमा म मिलियनर भएर यो पोसिबल छ तपाईँहरूको लागि पनि भनेर जुन कुराहरू उहाँले देखाइरहनु भएको छ, that's really hats off, that's really impressive। र अर्को कुरा अहिले रिसेन्टली उहाँले चाहिँ भिडियोमा हाल्नु भएको छ, उहाँले एउटा नेपालको कपललाई चाहिँ त्यो जुन चाहिँ फ्रुट्स बेचिरहनु भएको छ कार्टमा है, उहाँलाई चाहिँ स्टोर खोलिदिन्छु समथिङ समथिङ भन्नुभयो, 6 महिनासम्म म आफै रेन्ट तिरिदिन्छु। He is doing his so very best to support Nepalese community क्या। मतलब आफ्नो तर्फबाट उहाँले भरसक इनिसिएट गरिरहनु भएको छ कि कसरी गर्ने, एउटाबाट अर्कोबाट कसरी गर्ने। साँच्ची नै भन्नुपर्दाखेरि मेरो परिवारमा पनि, मेरो फ्यामिलीमा पनि एउटा अङ्कल हुनुहुन्छ क्या, मेरो मम्मीको साइली बहिनीको हस्बेन्ड, साइला अङ्कल, चन्द्र अङ्कल। उहाँले मलाई के भन्नुभएको थियो भने,